ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीरकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुभवरं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ॐ यं ब्रह्मा वरुणरुद्रमरुतुन्वन्त ते वै तवै वेदैः साङ्गोपदोकरं उपनिषदै गायन्त्यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति नं योगिनं यस्यन्तं न विनोसरस्रगणा देवाय तस्मै नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ वंशी विभूषितकरां नवनीरदाभां पुण्यफलं ददाति। ॐ श्रीकृष्णार्पणमस्तु। ॐ श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवी भागवत महात्म्यको दाेस्रो अध्यायमा नवाश्रण फल पढ्दैछु, वाचन गर्दैछु। ओम श्री हरे नमः। सोधेथे जब विज्ञ शौनकजीले हे सूत पौराणिक, आफै ईश्वर कृष्ण व्यापक थिए संसारका रक्षक। कस्तो कारण के परेर कसरी पाए कहाँ यो त्यो मणि, लाग्यो दोष भनी लिने कसरी त्यो कुन हेतुले ते पनि। आफै खोज्नु पर्यो मणि किन गई कस्तो पर्यो कारण, भेटाए वसुदेवले सुत त्यहाँ गर्नुहोस् वर्णन। यस्तो शौनक आदि विज्ञ ऋषिले सोधिलिएथे जब, लागे भन्न बुझाए सुत ऋषिले विस्तार गर्दै सब। भक्तिको महिमा अनन्त छ सबैको सक्छ जानी लिन, भन्ने छु म बुझाइदेही देवी महिमा जाने बुझेको सुन। ती सत्राजित नाम द्वारवतीमा कोही भोज वंशी थिए, तिनले श्री रविको गरे तप जसै तीदेखि खुसी भए। तिनलाई रविले स्यमन्तक मणि दिनुभयो पहिरन, पूजा त्यो मणिको गरे दिनदिनै राखेर सिंहासन। भाइ एक थिए प्रसेन मणि त्यही पहिरेर कोही दिन, पाँचै खेल्न शिकार घोर वनमा थाहै नपाइकन। आयो सिंह र झम्टी सहितै तिनलाई मार्यो जब, मारी सिंह त्यही लिए मणि छिटै श्री जाम्बवानले तब। पहुँचे थे ते गोफा विषय मणि लिई आनन्द मानिकन, सानो बालकलाई त्यही मणि दिए खेल्नु भनी दिनदिन। फर्केनन् घरमा प्रसेन र गरे शङ्का र चर्चा पनि, भाइ मारी मणि लिई वन विषय ती कृष्णले नै भनी। मागेथे पहिले र दिन्न म भनी मैले भनेथे जब, खोसे हुन् वन गई अवश्य बुझियो हो चाल तिनकै सब। झुटो लाग्न गयो कलङ्क भनियो जान्नुभयो कृष्णले, केही मित्र लिएर साथ वनमा जानुभयो बेगले। देखि अवश्य तथा प्रसेन वनमा मुर्दा ढलेका जब, ठुलो सिंह थियो त्यही मृतक त्यो देखेर जाने सब। भालुका पदचिन्हलाई क्रमले पहिले आउँदै ती गए, देखे घोर गुफाले पर गए त्यही ठाउँमा रोकिए। रोके थे सब मित्रलाई त्यही नै फर्कन्छु चाँडै भनी। एक्लै त्यो गहिरो गुफा बीच पसे केही नजान्ने बनी। एउटा बालक खेल्दथ्यो मणिली देखेर गोविन्दले। एउटा व्यक्ति नयाँ त्यही नगिचामा देखिए देख्दी भए धाइले। चिच्याई अनि जाम्बवान रिसले आई छिटै झम्टिए। कुस्ता कुस्ती पर्यो परस्पर दुवै मार्छु भनी तम्सिए। निस्केनन् अझ कृष्ण 15 दिन भो भन्थे गुफा बाहिर। फर्के दुखित भई गए जति सबै प्रत्येक आफ्ना घर। त्यो सुन्दा वसुदेव व्याकुल भए चिन्ता नराम्रो गरे। गर्थे तर्क अनेक घोर मनमा दुखी भई बेसरे। फेर्दै आइपुगे उसै बखतमा जानी मुनि नारद। सोधे ती वसुदेवलाई भनके आई पर्यो आपत। छोरो जङ्गलमा कतातिर गयो आएन अहिले किन? के गर्दा घर फर्कला सुत छिटै लाग्छ केही दिन। ज्ञानी नारदले विचार मनमा केही बेर गर्दा भए। आफू निर्णयमा पुगेपछि स्वयं विस्तार गर्दै गए। देवीको महिमा नवाह विधिले सुन्नुहोस् सादर। इच्छा पूर्ण हुनेछ कृष्ण सहजै सानन्द फिर्छन् घर। देवी भागवत प्रधान छ स्वयं श्री शक्तिको कारण। देवीकै महिमा सुनौ अनि भने भनौ आनन्दले वर्णन। फिर्नन् पुत्र तपाजुरका अनि छिटै यस्तो सुनाए जब। बिन्ती श्री वसुदेवले विनयले फेरि गरेथे तब। ज्ञानी नारदजी नवाह विधिले आफै बसी भन्नुहोस्। थाहा छैन मलाई यो विषयमा केही पनि जान्नुहोस्। आयो व्रत विपत्ति व्याकुल तथा छु दीन वा हीन छु। आउन कृष्ण छिटै फिरेर घरमा एउटा यही जान्दछु। यस्ता बात सुनिसकेर मुनिले लौ हुन्छ भन्दा भए। ज्ञानी नारदले नवाह विधिले सानन्द भन्दै गए। देवी मन्त्र नवाक्षरी जप गरी फेरि गरे पूजन। भक्तिले वसुदेवले सुनिसके त्यो पाठ पारायण। पूजा पुस्तकको गरे हवन त्यो पुरा विधानले गरे। ज्ञानी नारदको पनि गरिदिए पूजा सबै राम्ररी। शक्तिको पनि प्रार्थना तुति गरे हे जीव संरक्षणी, मेरा कष्ट सबै निवारण गरे श्री कृष्ण आउलान् भनी। त्यही बेला वसुदेवले गरिसके पूजा समाप्ति यता। भिड्थे कृष्ण जाम्बवान घरमा मार्छु म भन्दै उता। त्यागी निदर खानपान घरका विश्राम बिर्सिकन। 21 दिन बिते जसै दिन तथा गर्थे दुवै गर्जन। पूजा पूर्ण भयो नवाह विधिले भइगयो समाप्ति यता। शक्तिहीन ती जाम्बवान हुन गए लड्नै नसक्ने उता। मुड्के वज्र समानको प्रभुजीको तिनलाई लाग्यो जब। आयो चेत फिरेर भित्र मनमा यी हुन् उनै राघव। जोडी हात दुवै भने विनयले राम सीतापति, रक्षा गर्नुभयो समस्त भवको मारेर लङ्कापति। अहिले जुन अवतार धारण गरी पाए यहाँ दर्शन, साह्रै नै म भएँ कृतज्ञ पनि छु हो भाग्यको यो दिन। अहिले जो प्रभुको अनादन भयो सङ्ग्राम गर्दा यहाँ, त्यसको निम्ति क्षमा रहोस् हजुरको पर्छु म पाउमा। के सेवा म गरौँ प्रभु चरणको, के वस्तु राखिकन आज्ञा गर्नुहोस् स्वयं हजुरले, गर्छु म त्यो पालन। त्यस्तो बिन्ती सुनिसकेर प्रभुले ती जाम्बवान वीरको सारा सारा भन्नुभयो प्रसङ्ग मणिको जुन दोष लाग्दो भयो। आए मित्रहरू लिएर वनमा छन् ती सबै बाहिर, देऊ झट तिमी स्वयं अन्तकमणि फर्केर जान्छु घर। इच्छा श्रीहरिको बुझेर खुसीले अर्पेर पहिले मणि छोरी जाम्बती समर्पण पनि गरे, स्वीकार होस् लौ भने। पूजा होम सकेर वेद विधिले साङ्गे गरेथे यता, आए जाम्बवती तथा मणिली गोविन्द सामु उता। देखे पत्नी सहित उपस्थित हुने श्रीकृष्णलाई जब, थाले नाच्न भए प्रसन्न हरिका प्यारा सखा यादव। हर्षे थे वसुदेव देवकी दुवै श्रीकृष्ण आए भनी, आशीर्वाद दिए प्रसन्न मनले धेरै दयालु बनी। सम्झेथे महिमा जगत जननीको हुन् आद्य शक्ति भनी, बारम्बार गरे प्रणाम पदमा केही नजान्ने बनी। भेटी श्रीहरिलाई आनन्द हिँडे वीणा बजाइकन, आफ्नो आश्रममा पुगी घरिघरि भन्थे ती नारायण। शक्तिको महिमा अपार सबले प्रत्यक्ष देखे जब, सुन्थे ती वसुदेव देवी महिमा राखी निकै यादव। पाए पुत्र समस्त सापट टरे आपत टरे मनमा भयो हर्ष र, सुन्थे ती महिमा उनै जननीको सम्पूर्ण वर्षैभर। जो सुन्ने छ र पाठ गर्दछन् भने पूजा गरी पुस्तक, त्यसलाई भवसिन्धु तर्न सजिलो पर्नेछ हे शौनक। झुटो मेटिदिने कलङ्क हरिको जो भुक्ति मुक्ति दिने, यो कालो कलिमा उपायहरू केही पाइन्न मुक्ति हुने। ओम इति श्री हरे नमः। ओम श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।